दर्शकवृन्द, भूमि बहिनीको घरमा झ्याल र ढोका पनि आइसकेको छ। आज मात्रै प्लास्टरको काम पनि सकिसकेको छ। देख्न सक्नुहुन्छ झ्याल र ढोका हामी माझ आइसकेका छन्। भूमि, कस्तो छ ढोका?
हजुर। एकदम ठिक बनाइदिनु भएछ दाइ, राम्रो छ।
एकदम ठिक भएको छ।
हजुर।
अब यसलाई कहिले जोड्ने हो?
भोलि।
भोलि जोड्ने हो।
हजुर।
अनि ढोको त राम्रो छैन क्या?
छ।
राम्रो छ?
यस्ता ढोका त यसरमा कसैले पनि बनाउँदैनन्।
ए, यस्ता ढोका यहाँउति कसैले पनि बनाउँदैनन्?
हजुर।
भनेको यो नराम्रो भयो?
होइन।
के भयो?
राम्रो।
ए, राम्रो भयो।
हजुर।
र देख्न सक्नुहुन्छ ढोका पनि आइसकेको छ भने यता झ्याल पनि आइसकेका छन्। यिनी झ्यालहरू हुन्। आज मात्रै सेट बनाएर मिस्त्री दाइले सकिसक्नु भएको छ। र दिदी, कस्ता छन् झ्याल ढोका?
एकदम राम्रो छन्।
राम्रा छैनन् क्या?
छन्।
कहिले जोड्ने हो?
भोलि।
भोलि जोड्ने हो?
हजुर।
हो। अब त हामी त जाने त होला।
भोलि यो कलर लगाइसकेर पर्सि जानु होला।
ए, भोलि कलर पनि लगाउने अझै?
हजुर।
हो?
हजुर।
कस्तो कलर लाउने हो?
सेतो र पिङ्क।
सेतो र
के भन्छ नि यताबाट? कस्तो रे?
सेतो र पिङ्क कलरको।
सेतो र पिङ्क कलरको कलर लगाउने?
हजुर।
हो?
हजुर।
राम्रो देखिन्छ र?
राम्रो देखिन्छ।
हँ?
राम्रो देखिन्छ।
मलाई त राम्रो देखिन्न जस्तो लाग्छ।
देखिन्छ।
देखिन्छ?
हजुर।
तिमीलाई कुन कलर मनपर्छ?
सेतो र पिङ्क चाहिँ।
सेतो र पिङ्क नै मनपर्छ?
हजुर।
हो?
हजुर।
त्यसो भए त्यही कलर लगाउँला है। हुन्छ?
हुन्छ।
खुसी छौ नि भूमि?
हजुर।
हो?
हजुर।
अनि बाबाको कतिको याद आएछ?
धेरै आछ दाइ।
धेरै याद आएछ?
हजुर।
किन सम्झिरहेछौ नि बाबालाई?
बाबा भएको भए यति बेला तपाईँहरूले दुःख गर्न पर्दैन थियो, त्यही भएर।
त्यही भएर सम्झिरहेको छौ बाबालाई?
हजुर।
हो?
हजुर।
घर बन्ला भन्ने सोचेको थिएनौ भूमि?
सोचेको थिएन दाइ।
सोचेकै थिएनौ होइन?
हजुर।
आज हेर त, तिम्रो त्यो अँध्यारो कोठामा बस्थ्यौ होइन, त्यहाँ के के असुविधा थियो अरे तिमीलाई?
न बत्ती थियो, न देख्न पाउँथेँ, न पढ्न पाउँथेँ।
केही पनि थिएन होइन?
हजुर।
एउटा सानो कोठाभित्र बस्थ्यौ नि होइन?
हजुर, त्यो पनि अर्काको नाममा।
त्यही पनि अर्काको नाममा।
हजुर।
आफ्नो भन्ने नै थिएन होइन?
थिएन।
यो त आफ्नै हो।
हजुर।
हो?
हजुर।
आफ्नो घर बन्दाखेरि कतिको खुसी लाग्दो रहेछ?
धेरै खुसी लाग्दो रहेछ।
धेरै खुसी लाग्दो रहेछ होइन?
हजुर।
अब त ढोका पनि हालेर भ्याइन्छ नानु, अब त बिस्तारै बिस्तारै घर बनेर पनि सकिन लाग्यो। अब त हामी जान्छौँ।
अब झ्याल ढोका कलर लगाएर जाने। माया नमार्नु होला दाइ, आउँदै गर्नु होला, बहिनीलाई नबिर्सनु होला।
नबिर्सने?
हजुर।
हो।
मलाई मम्मीलाई यति धेरै सहयोग गर्नुभयो।
जे होस् खुसी छौ नि?
हजुर।
दर्शकवृन्द, तपाईँहरूकै कारणले गर्दा आज भूमिको मुहारमा खुसी छाएको छ। 12 वर्ष अगाडि आफ्नो बाबा गुमाएकी भूमि उनलाई यो घर बनाउँला भन्ने सपनामा पनि सोचेको थिएनन्, तर आज हेर्नुहोस् त, तपाईँहरूकै कारणले गर्दा आज घर बनेको छ अनि टोयलेट बनेको छ, धारा बनेको छ। तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि आज भूमिको मुहारमा खुसी छाएको छ। देख्न सक्नुहुन्छ भूमि बहिनीको घर यति बेला यस्तो बनेको छ भने यो साइडमा चाहिँ अब प्लास्टर गर्न बाँकी छ। यहाँ अलिकति प्लास्टर मसला मुछेर रेडी भएको छ। यता चाहिँ प्लास्टर गरेर सकिसकेको छ भने देख्न सक्नुहुन्छ यतापट्टि धारो पनि बनिसकेको छ। अब केही दिनमै, केही समयमै यहाँ पानी बग्नेछ। यता टोयलेट पनि बन्दैछ, देख्न सक्नुहुन्छ। र यता ढोका चाहिँ बनेको छैन है, अझै ढोका बन्न बाँकी नै छ अझै। दिदी, घर पनि बन्दैछ, टोयलेट पनि बन्दैछ, धारो पनि बन्दैछ, कस्तो लागिरहेछ?
एकदम राम्रो लागेछ।
राम्रो लागेछ?
हजुर।
मेरो घर यस्तो बन्ला भन्ने कहिले सोच्नु भएको थियो?
सोचेको थिइनँ अघि त।
सोच्नु भएको थिएन?
हजुर। म मेरो बुढो बितेपछि यस्तो घर बनाउला भन्ने मैले सोचेकै थिएन।
यस्तो घर बनाउँला मेरो बुढो मरिसकेपछि भन्ने सोच्नु भएकै थिएन होइन?
हजुर।
आज हेर्नु त, तपाईँको सपना, तपाईँको छोरीको सपना पुरा भयो।
हजुर, एकदम ठिक भयो।
एकदम ठिक भएको छ।
हजुर।
अब ढोका पनि बन्छ अबको केही समयपछि होइन?
हजुर।
यता टोयलेटको ढोका नि बन्छ, यता धारो पनि छैन। अब यहाँ त फेरि पानी ल्याउन पनि टाढा जानुपर्छ, फेरि धारो नभए होइन र?
हजुर।
धारो पनि बन्दैछ। अब मेरो बुढा भइदिएको भए यस्तै घर बन्थ्यो भन्ने लाग्थ्यो कि नै?
बुढा भएको भए त, अब बाँचेको भए त यस्तै घर बनाउनु हुन्थ्यो के अरे। अब बितेर जानुभयो।
हजुर।
अब मेरो बुढा बितेर गएन, हजुरहरूले बनाइदिनु भयो, मलाई एकदम खुसी लागेछ।
आज बुढाको कतिको याद आइरहेछ नि यस्तो घर बन्दाखेरि?
आउँछ पनि, बुढा भए त मेरो बुढा भएपछि यस्तै घर बनाउँदा हुन्, यस्तै घरमा बस्दा हुन् भन्ने सोच्दा थियो के अरे।
हजुर।
अब बुढा बितेर जानुभयो।
हजुर।
अब हजुरहरूले बनाइदिनु भयो, मलाई एकदम ठिक छ, एकदम खुसी लागेछ।
एकदम खुसी लाग्छ हो।
हजुर।
अनि दाउरा कहाँबाट ल्याउनुहुन्छ नि हजुरले?
दाउरा त उ ढुरपरी गएर तलै झरेर 2-3 बिसाङ फेरि उकालो छ, बिसाउँदै आउँछौँ। धेरै टाढा छ दाउरा गर्ने पनि।
दाउरा गर्ने धेरै टाढा छ।
हजुर।
यहाँ देख्दा त नजिकै देखिन्छ है जङ्गल त।
हजुर, अब देख्दाखेरि त नजिकै छ, जाँदाखेरि टाढै छ।
यो यतापट्टिको जङ्गलमा काट्न पाइन्न?
दाउराले पाइन्न, उही ढुरपरी चाहिँ हो जाने त।
पाइन्न। ए यो डाँडा परी जान पर्यो, यो डाँडा परी।
हजुर हजुर हजुर
ए हो र। भनेपछि दाउराको एकदमै अभाव छ यहाँ है।
हजुर
एउटा ग्यास भए हुन्थ्यो भन्ने छ होइन?
हजुर हजुर।
घर त बन्न लाग्यो, यसलाई पेन्टिङ गर्ने हो कि नै?
गर्ने हो, गर्ने हो।
हजुर गर्ने हो।
हजुर
तपाईँ आफै गर्नुहुन्छ कि हामीले गरिदिनु पर्छ?
हजुर भने चाहिँ गर्दैन नि।
हामीले गरिदिनु पर्यो हो।
हजुर हजुर।
ठिक छ। ढोका तपाईँ आफै हाल्नुहुन्छ कि क्यार्ने?
मैले त हाल्दैन, हजुर भन्ने चाहिँ हाल्दैन।
बिचरा दिदी। घर तपाईँलाई राम्रो लाग्छ कि नै?
राम्रो लागेछ, एकदम ठिक।
एकदम ठिक छ हो।
हजुर हजुर।
ल ठिक छ। ल उता हेर्नु त, धारो हेर्नुहोस् त पहिला तपाईँले, कस्तो बनिएको छ धारो?
धारा त एकदम राम्रो बनेछ, धारा त एकदम राम्रो बनेछ।
हजुर धारो राम्रो बनिएको छ हो।
हजुर हजुर।
टोयलेट
टोयलेट नि एकदम ठिक बनेछ, धारो पनि।
हो राम्रो बन्दैछ होइन?
हजुर हजुर।
अनि भूमि कता छिन्?
भूमि स्कुल गएको छ।
स्कुल गइछिन् होइन?
हजुर
ल स्कुलबाट आउँछिन्, हेर्छिन्। जे होस् उहाँको घर बनिएको छ, एकदमै राम्रो बनिएको छ। घर त राम्रो बनिएको छ नि होइन?
हजुर, एकदम राम्रो बनेछ।
राम्रो बनिएको छ।
हजुर
र हजुरलाई सहयोग घर बनाउनको लागि भनेर सहयोग गर्नुभएको थियो होइन?
हजुर हजुर
इन्द्र गजमेर खोटाङ दिक्तेलदेखि उहाँले चाहिँ 5000 सहयोग गर्नुभएको थियो। त्यसै गरी बहार धमला धादिङ नीलकान्त 11 को अहिले हाल चाहिँ उहाँ इजरायल हुनुहुन्छ, उहाँले 10,000 पठाउनु भएको थियो होइन।
हजुर
त्यसै गरी गीता बराल जर्जियो न्युयोर्क USA हुनुहुँदो रहेछ, उहाँले 15,000 पठाउनु भएको थियो होइन। त्यसै गरी जसलाल विक काठमाडौँदेखि उहाँले 5,000 पठाउनु भएको थियो। त्यसै गरी खिमबहादुर राणा युरोप खोटाङ बजार श्रीमतीको नाम चाहिँ सिर्जना राणा, उहाँले चाहिँ 5,000 पठाउनु भएको थियो होइन। उहाँ चाहिँ अहिले पोर्चुगल हुनुहुँदो रहेछ। त्यसै गरी अशोक कार्की रामेछाप परिवारको तर्फबाट भनेर 2,000 पठाउनु भएको थियो होइन। त्यसै गरी गोर्खा हाल USA Lalbahadur Tamang 10,000 भनेर पठाउनु भएको छ होइन। फुच्ची कोहिनुर काठमाडौँदेखि धारो बनाउनको लागि भनेर उहाँले चाहिँ 2,000 पठाउनु भएको छ होइन।
हजुर
हजुरको यो घर बनाउन कर्मी खर्च होइन भनेर इट्टा टाइल के के लाग्छ भनेर पठाउनु भएको, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। अब धेरै मलाई सहयोग गर्नुभएको छ, मैले केही त्यही भन्न चाहन्छु उहाँ सरहरूलाई। धारो पनि बनेको छ, टोयलेट पनि, घर पनि राम्रो बनेछ।
हजुर
उहाँ सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छ।
हजुर
आज हेर्नु त दुःख गरेर कमाएको पैसा हजुरको श्रीमान छैन, त्यो सानो छोरीले पढ्दैछ भन्ने कुरा गरिसकेपछि होइन आज तपाईँको लागि सहयोग पठाउनु भएको छ।
हजुर हजुर हजुर।
मेरो घर यो बन्ला, टोयलेट बन्ला, धारो बन्ला भन्ने सोच्नु भएको थियो?
थिएन।
सोच्नु भएको थिएन होइन?
हजुर।
अब यो घरमा फेरि बिजुली पनि त बाल्ने होला कि यत्तिकै अँध्यारोमा बस्ने?
बाल्ने हो। होइन, अब छोरी अब होमवर्क गर्छ, पढ्छ, अब बत्ती नजले त फेरि अँध्यारो हुन्छ नि।
अँध्यारो हुन्छ होइन।
हजुर।
र सहयोग गर्नुहुने सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरले गरेको सहयोग आज फेरि हामी यो घरमा बिजुली पनि बाल्नेछौँ। हजुर सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। टाइलको लागि पठाउनु भएको छ, सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले गरेको सहयोगले आज हेर्नुहोस् त भूमि बहिनीको आमाको यस्तो घर बनेको छ।